पार्टीमा चुनावी गठबन्धन विरुद्धमा रहेका शेखर कोइराला गगन थापा समूहको कोणबाट हेर्ने हो भने हालको चुनावी परिवेश उनीहरूकै इच्छा अनुकूल छ। गत निर्वाचनदेखि नै प्रयासरत यो समूहले गोदावरी महासमिति बैठकमा संस्थागत रूपमै चुनावी गठबन्धनको विपक्षमा प्रस्ताव लगेर निर्णय समेत गरायो। तर कांग्रेसले एकल उम्मेदवारी दिएको यो उपनिर्वाचनसँग पनि शेखर गगन सन्तुष्ट भने छैनन्। कारण हो उपनिर्वाचनका लागि उम्मेदवारको चयनको विषय। कांग्रेसले विवादका बीच डम्बर खड्कालाई इलाम 2 को टिकट दियो। बझाङ 1 को 1मा अभिषेक बहादुर सिंहले टिकट पाए। यो निर्णय गर्न केन्द्रमा पदाधिकारी तहमै लामो रस्साकसी पर्यो। देउवा निवास बुढानीलकण्ठमा उम्मेदवार चयनको बैठक बस्दा खड्कालाई टिकट दिए इलाम 2मा हारको जिम्मा लिनुपर्ने भन्दै शेखर गगनले देउवालाई चेतावनी नै दिए। तर देउवा आफ्नो अडानबाट टसको मस भएनन्। यसरी उम्मेदवारी दिँदा पार्टी एक ढिक्का भएर नजाने महसुस भने स्वयं देउवा र संस्थापन पक्षले पनि गरेको छ।
एक्लै जित्न सक्ने पार्टी, बहुमत ल्याउने पार्टी बनाउनु हाम्रो लागि अपरिहार्य भएको छ। त्यसैले सबै पार्टीका साथीहरू एक भएर लागेर आपसी समझदारी समन्वय कायम गर्दै देशभरि नै पार्टी जित्नु आवश्यक छ।
डम्बर खड्का जिल्लाको पार्टी सभापति र तुलनात्मक रूपमा यङ उम्मेदवार हामीले दिएका छौँ। हाम्रो पार्टी एकीकृत भएर त्यहाँ भिड्ने हो भने हामी निर्वाचन जित्छौँ।
उम्मेदवारी चयनमा चित्त नबुझे पनि पार्टी निर्णय सिरोपर गरेर उम्मेदवारलाई जिताउनका लागि शेखर गगनले कडा परिश्रम गर्नुपर्ने हो। तर त्यो छाँट उनीहरूले हालसम्म देखाएका छैनन्। गठबन्धन नगरी एकल चुनावी मैदानमा उत्रिएपछि कांग्रेसलाई जिताउने जिम्मा हाम्रो भयो भन्ने महामन्त्री गगन पनि व्यवहारतः त्यति खरो उत्रने मुडमा देखिएका छैनन्। यसैलाई बुझेर सायद सभापति देउवाले पनि इलाममा अर्का महामन्त्री विश्वप्रकाश शर्मा तथा बझाङमा नेता एनपी साउदलाई चुनावी कमान्डर बनाएका छन्। भौगोलिक हिसाबले उनीहरू चुनिएको तर्क हुन सक्ला, तर कांग्रेसमा राष्ट्रव्यापी प्रभाव राख्ने गगनलाई कमान्ड नदिइनु वा नलिइनुले आन्तरिक असन्तुष्टि छर्लङ्ग पारेको छ। आन्तरिक असन्तुष्टिको यो माहौल कायम रहे कांग्रेसका लागि आसन्न उपचुनाव जितविहीन रहने जानकारहरू बताउँछन्।
हिजो पनि त्यो एन्टी शेरबहादुर ग्रुपले चाहिँ त्यसको जिम्मा तिमीले लिनु हो, हामी भने जिताउँछु भन्ने पहिले नै उनीहरूले थ्रेटिङ दिएको अवस्था छ। अब यसो भनेर कङ्ग्रेसको फ्याक्सनले हराउन गएको भन्ने नि छैन, होइन, हराउन जाने पनि त्यो देखिन्न। तर के छ भने अब यो विवादले गर्दा जनतामा एउटा नेगेटिभ चाहिँ मेसेज चाहिँ गएको छ, होइन। अब त्यो नेगेटिभ मेसेजलाई पोजिटिभ कसरी बनाउन सक्छन्?
गत निर्वाचनमा इलाम 2मा एमालेका सुभाष नेम्वाङसँग झिनो मतान्तरले पराजित हुँदा उनै खड्काले पार्टीबाट ठूलो अन्तर्घात भएको आरोप लगाएका थिए। यो पटक उनी गठबन्धनको होइन, केवल कांग्रेसको उम्मेद्वार छन्। यस्तोमा उनलाई खुलेर सहयोग गर्न नसके शेखर गगनले पार्टीभित्रैको आलोचना खेप्नु पर्नेछ। चुनावी गठबन्धनबाट कांग्रेसलाई मुक्त गर्ने प्रस्ताव पनि केवल देउवालाई कमजोर बनाउनका लागि मात्र ल्याइएको त होइन भन्ने प्रश्न थप पेचिलो बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।